साथीहरू, आजको समयमा नेपालमा पनि धेरै जसोको हातमा आइफोन आइसकेको छ, जहाँ ओभरअल हेर्ने हो भने सस्तोमा सेकेन्ड ह्यान्ड आइफोन देखेपछि नेपालीहरू
चल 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 चल, चल। गाड़ी स्टार्ट कर।
सो आउनुहोस् जानौँ आइफोनमा खास के पाइने रहेछ। नेपालमा पनि अब केही समयपछि आइफोन 16 सिरिज लन्च हुँदैछ। सायद कोही कोही त आउने दिनै बाई गर्ने भनेर पनि बस्नु भएको होला। अब आइफोन 16 र 16 प्लस यो सेपमा लन्च हुँदैछ भने 16 प्रो र 16 प्रो म्याक्स यो सेपमा लन्च हुँदैछ। 16 र 16 प्रोको चाहिँ डिजाइन खासै राम्रो लागेन, जुन डिजाइन आइफोन 12 को मोडलमा पनि युज गरिसकेको थियो। यस आइफोन 16 सिरिजमा पुरानो सिरिजमा भन्दा बढी ब्याट्री ब्याकअप छ भने तापनि कति छ भनेर खुलाइएको छैन। यसमा टाइप सी को 20 वाटको चार्जर पाउन सकिन्छ, जुन एन्ड्रोइडमा हेर्ने हो भने 33 वाटको चार्जर सहितको मोबाइल 15,000मै पाउन सकिन्छ। यसमा 3 नानोमिटरको एप्पल इन्टेलिजेन्ट नामको प्रोसेसर युज गरिएको छ, जुन प्रोसेसर स्पिड भए तापनि डिस्प्ले 60 हर्ज अनि 8 जीबी जति मात्र ऱ्याम भएको कारण अलिकति चित्त नबुझ्न सक्छ। यसमा हजुरहरूले 128 जीबी, 256 जीबी अनि 512 जीबीको स्टोरेज क्यापासिटी पाउन सक्नुहुन्छ। आइफोनले यसपालि लिपस्टिकको कलर जस्तो फरक फरक कलरमा 16 सिरिज लन्च गर्दैछ, जुन कलर कभर हालेपछि यसमा भएको एक्सन बटनले भने हजुरहरूले photo, video zoom and click गर्न सक्नुहुन्छ र यसपालिबाट हजुरहरूले रेकर्ड गरिरहेको भिडियो पनि स्टप गर्न सक्नुहुन्छ, जुन फिचर्स एन्ड्रोइडमा।
खत्तम। अरे बाप रे, ये तो धोती खोल रहा है।
ओभरअल हेर्नुपर्दा त्यस्तो आइफोन किनिहाल्नु पर्ने जस्तो देखिँदैन, किनभने आइफोनको सबै मोडलमा सेम चिज पाइन्छ, जुन यो आइफोन 16मा त्यस्तो केही नयाँ आएको जस्तो देखिँदैन। साथीहरू, यदि हजुरहरू कुनै मोबाइल लिने सोच्दै हुनुहुन्छ भने यस भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हामीबाट अल नेपाल फ्री डेलिभरी हुनेछ र अब केही दिनमा अर्को भिडियो लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।